नमस्ते, यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी त्रिवि सेवा आयोगको उपप्राध्यापकको पदको लागि उपयोगी केही सामग्रीहरू लिएर आएका छौँ। सुरु गरौँ है त। ज्ञानमा आधारित शिक्षकको क्षमता नलेज बेस्ड कम्पिटेन्सिज अन्तर्गत के पर्दछ? विद्यार्थीको रुचि, क्षमता र अवस्था अनुसारको विषयवस्तुको छनौट गर्न सक्ने। दैनिक शैक्षणिक योजनामा समावेश गरिने मुख्य अङ्कहरू कुन हुन्? शिक्षण उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2007 सालमा। यसैगरी शिक्षा मन्त्रालय अन्तर्गतको अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2056 साल। अर्को प्रश्न छ, सबैका लागि शिक्षा अभियान औपचारिक रूपमा कहिले प्रारम्भ भएको हो? विक्रम सम्वत 1990। काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2048 सालमा। यसैगरी खुल्ला विश्वविद्यालयको स्थापना किन भएको हो? बहुअस्तित्वहरूको गुच्छा बनाउन। विद्यालय वर्गीकरण चित्त नबुझ्ने विद्यालयले कति दिनभित्र उजुरी दिइसक्नुपर्ने कानुनी व्यवस्था छ? 35 दिनभित्र। राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भयो? विक्रम सम्वत 2076 साल कार्तिक 18। राष्ट्रिय शिक्षा नीति 2076ले कतिवटा उद्देश्य तर्जुमा गरेको छ? 13वटा। यसैगरी राष्ट्रिय शिक्षा नीति 2076ले कतिवटा रणनीति तर्जुमा गरेको छ? 33वटा। त्रिभुवन विश्वविद्यालय त्रिविको पहिलो उपकुलपति को हुन्? सुवर्ण शमशेर जबरा। यसैगरी वर्षे र हिउँदे बिदा नपाउने शिक्षक र कर्मचारीले वर्षको कति दिन घर बिदा पाउनेछन्? 12 दिनको एक दिनका दरले बिदा पाउने व्यवस्था गरिएको छ। त्रिविको पहिलो दीक्षान्त समारोह कहिले भएको हो? विक्रम सम्वत 2017 चैत 9 गते। अर्को प्रश्न, त्रिवि सभा बैठक सामान्यतया कति पटक बस्ने गर्दछ? वर्षमा 2 पटक। त्रिविको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016 साल असार 30 गते। त्रिविको स्थापना दिवस कहिले मनाइन्छ? असार शुक्ल नवमीको दिन। अर्को प्रश्न छ, त्रिविमा शिक्षक वा कर्मचारीलाई कति किसिमको बिदा दिने व्यवस्था गरिएको छ? 10वटा। त्रिविमा शिक्षक वा कर्मचारीलाई कति किसिमको सजाय तोकिएको छ? 2 किसिमको, जसमा सामान्य र विशेष सजाय भनेर वर्गीकरण गरिएको छ। त्रिवि सेवा आयोगको अध्यक्ष कसले नियुक्त गर्ने व्यवस्था छ? कुलपतिले। अब यस्तै यस्तै बहुमूल्य यो सामग्रीहरूको लागि हजुरहरूले यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो अमूल्य कमेन्टहरू यहाँ प्रस्तुत गर्नुहोला। हजुरहरूका दिन शुभ रहून्। धन्यवाद।